Welcome to Pyuthan IT Gyan 4.0। सबैमा मेरो नमस्कार छ। आशा गर्छु सबै आरामै हुनुहुन्छ होला। यस भिडियोमा हामीले युट्युब भिडियोबाट टेक्स्ट कन्भर्ट गर्ने तरिकाको पार्ट 2 बनाउँदैछौँ। यदि तपाईँ कुनै युट्युब भिडियोबाट टेक्स्टमा कन्भर्ट गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। यदि तपाईँ स्टुडेन्ट, कन्टेन्ट क्रिएटर, जर्नलिस्ट वा रिसर्चर हुनुहुन्छ भने यो स्किल तपाईँलाई अवश्य काम लाग्न सक्छ आफ्नो रिसर्चको लागि। आजको यो पार्ट 2 भिडियो म विशेष रूपमा तपाईँहरूमध्ये एक प्रिय दर्शकका लागि बनाउँदैछु, जसले मलाई मेसेज पठाएर भन्नुभयो, आफ्नो भिडियो मात्र होइन कसै अरू युट्युबरको भिडियो पनि टेक्स्टमा कन्भर्ट गरेर देखाउनुहोस्, त्यो देख्दा मात्र म पत्याउँछु। उहाँको रिक्वेस्ट अनुसार आज म तपाईँलाई अर्को युट्युब भिडियोलाई कसरी टेक्स्टमा कन्भर्ट गर्ने भन्ने कुरा प्रत्यक्ष रूपमा देखाउनेछु, स्टेप बाई स्टेप। साथै तपाईँहरू सबैलाई पनि यो जानकारी उपयोगी लाग्ने छ भन्ने आशा छ। भिडियो सुरु गर्नु अघि एक सानो जानकारी दिन चाहन्छु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया युट्युबमा गएर सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै मेरो टेलिग्रामको च्यानल छ, टेलिग्रामको च्यानलमा गएर पनि हजुरहरूले मेरो प्युठान IT ज्ञान 4.2 भन्ने च्यानल छ, त्यसमा गएर तपाईँहरूले मेरो भिडियोहरू सर्च गर्न सक्नुहुन्छ। युट्युबभन्दा छिट्टै नै मेरो टेलिग्राममा पोस्ट भइसकेको हुन्छ। यसरी यो मेरो टेलिग्रामको च्यानल हो, हजुरहरूले यसमा सर्च गर्न सक्नुहुन्छ। प्युठान IT ज्ञान 4.0 भन्ने हुन्छ। यसमा मैले सबै पोस्टहरू युट्युबभन्दा छिटै नै गरेको हुन्छु। अब ढिलो नगरी सुरु गरौँ आजको भिडियो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो भ्युवरको नाम, उहाँले चाहिँ मलाई मेसेज गर्नुभएको थियो कि प्रत्यक्ष रूपमा म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँलाई यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मेरो भ्युवरको एउटा मेसेज छ, आफ्नो भिडियो होइन अर्काको भिडियो गरेर देखाएर राम्रो भनेर भन्नुहुन्छ। म त्यही देखाउन गइरहेको छु। सबैभन्दा पहिला तपाईँहरूले गुगल क्रोम ओपन गर्नुपर्छ। गुगल क्रोम ओपन गरिसकेपछि यहाँ सर्च गर्नु तपाईँहरूले क्रोम वेब स्टोर। यहाँ जानु, स्टेप बाई स्टेप हेर्दै जानु होला, तपाईँलाई सजिलै लाग्छ यो, कुनै स्टेपहरू तपाईँलाई यसमा अप्ठ्यारो लाग्दैन। अनि त्यसपछि जानु तपाईँ एक्सटेन्सनमा जानुहोस्। यो मैले आफ्नो लास्ट भिडियोमा पनि चाहिँ मैले मेन्सन गरेको थिएँ, सेम स्टेप हो। अनि मैले आफ्नो आई बटनमा पनि मैले हजुरहरूलाई यसको लिङ्क दिन्छु र डिस्क्रिप्सनमा पनि दिन्छु, हजुरहरूले गएर चाहिँ स्टेप फलो गर्न सक्नुहुन्छ। यस भिडियोमा पनि हजुरहरूले स्टेप फलो गर्न सक्नुहुन्छ। यहाँसम्म पुग्नुभयो, एक्सटेन्सनमा जानुभयो। एक्सटेन्सनमा गइसकेपछि यहाँ तपाईँहरूले सर्च गर्नुहोस् युट्युब टु टेक्स्ट। यो गर्नु तपाईँले ल हेर्न सक्नुहुन्छ, यो लास्ट भिडियोमा इन्टरफेस अर्को थियो, अहिले अर्को छ है। युट्युब टु टेक्स्टमा गएर तपाईँहरूले एड टु क्रोम गर्नुहोस्। यो एक तरिकाको तपाईँको सफ्टवेयर हो, यसलाई हामीले कन्भर्ट गर्नको लागि हामीले गुगलमै चाहिँ नि डाउनलोड गर्नुपर्छ। यो डाउनलोड भयो, एड एक्सटेन्सन गरिदिनु, यो तपाईँको एड भइसक्यो है। यो बटनमा गएर यहाँ हेर्नु, एक्सटेन्सनमा गएर उडेर यसमा क्लिक गर्नु। क्लिक गरेर तपाईँले युट्युब टु टेक्स्ट यहाँ पिन दिएको छ, यसमा तपाईँले थिच्नुहोस् है। यसमा थिचिसकेपछि अब तपाईँले युट्युब खोल्नु। युट्युब खोलिसकेपछि मैले एउटा यहाँ भोपाल ग्यास ट्रेजेडी मुभी, यो मैले एउटा तपाईँको सामने मैले ओपन गरेको छु। मैले कुनै आफ्नो भिडियो मैले लिएको छैन है। यसमा जानु तपाईँहरूले, यो भिडियोलाई क्लिक गर्नु। हेर्नुहोस् है, यहाँ तपाईँहरूको इन्टरफेस देखाएको छ यो युट्युब टु टेक्स्ट है। यो भिडियो तपाईँको हिन्दीमा छ, सुन्न सक्नुहुन्छ।
वर्कर्स ने जांच करनी शुरू करी, देखना शुरू किया कि गैस कहां से लीक होने लगी।
यो हिन्दीमा छ र म यो तपाईँलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर देखाइदिन्छु है। हेर्न सक्नुहुन्छ गेट ट्रान्सक्रिप्सन, यसमा मैले क्लिक गरेँ। हेर्न सक्नुहुन्छ जेनेरेटिङ सबमिटिङ, पढ्नुभन्दा अघि नै तपाईँको हेर्नु कति छिटो चाहिँ यसले ट्रान्सलेट गरिसक्यो है। अब यसलाई तपाईँहरूले आफ्नो नोटबुकमा अथवा चाहिँ नि तपाईहरुले एमएस वर्डमा तपाईहरुले यसलाई कपी गरेर आफ्नो स्टडीको लागि युज गर्न सक्नुहुन्छ। अथवा मैले अघि नै भनिसकेको छु, तपाईँ स्टुडेन्ट हुनुहुन्छ, जर्नलिस्ट हुनुहुन्छ, रिसर्चर हुनुहुन्छ भने तपाईहरुले यसलाई आफ्नो रिसर्चको रूपमा युज गर्न सक्नुहुन्छ। डिट्टो तपाईहरुले यसलाई उपयोग गर्न सक्नुहुन्न है। यो भयो। योभन्दा राम्रो तपाईलाई मैले वर्डमा पेस्ट गरेर देखाइदिन्छु। वर्ड यो भिडियो तपाईको ध्रुव राठी वर्ल्ड फेमस युट्युबर हुनुहुन्छ र मैले यहाँको चाहिँ नि एउटा तपाईँको भिडियो कन्भर्ट गरेर देखाउन चाहेको। यहाँ हेर्नुहोस्, टाइमलाइनको साथमा तपाईहरुलाई चाहिँ नि यसको स्टोरी दिएको छ है। यो भयो एउटा है। अब मैले एउटा अर्को भिडियो लिँदैछु है। जस्तो हाम्रो यो नेपाली चाहिँ नि एउटा तीजको गीत हो कि के हो मलाई थाहा छैन, कति राम्रो जुल्फी लरक्कै भन्ने छ है। अब मैले यसलाई चाहिँ क्लिक गर्छु है। यसलाई मैले क्लिक गरिसकेँ। अब यहाँ हेर्न सक्नुहुन्छ, यसको पनि एउटा तपाईँलाई यसको साउन्ड पनि सुनाइदिन्छु। कति राम्रो गीत है, तीज आएको छ, सबै चेलीहरू चाहिँ तीजको तयारी गर्दै हुनुहुन्छ होला है। ल मैले यसलाई म्युट गरिदिएँ, यसलाई मैले म्युट गरिदिएँ। अब यहाँ हेर्न सक्नुहुन्छ युट्युब टु ट्याग सेम हो यो पनि है। यो नेपालीबाट मैले चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्न लागेको छु है। नेपाली टु नेपाली पनि के कन्भर्ट गर्नु। अब यसलाई गेट ट्रान्सक्रिप्सन भन्छ है। मैले यसलाई क्लिक गरेँ। अब यहाँ तपाईँहरूको के दिएको छ, one click for full transcription, continue with Google है। अब यो गीतको चाहिँ ट्रान्सलेट गर्नको लागि मलाई यसले मेरो आइडी लगइन गर्नु मागेको छ है। यो मैले लगइन गरिदिएँ। ल अब हेर्नुहोस्, यो मलाई भनेको छ 7 डे फ्री ट्रायल है, 7 दिनको ट्रायल भर्जन हुन्छ, या तपाईँले यो मन्थली 10.99 डलरमा तपाईँले किन्न सक्नुहुन्छ। कारण यो हो कि कुनै कुनै युट्युबरहरूले यसको कन्भर्ट गर्ने एउटा बटन हुन्छ, अब भिडियो अपलोड गर्दाखेरि त्यसको चाहिँ फेसिलिटी दिएको हुन्छ, अनि कुनै कुनै युट्युबरले यसको फेसिलिटी ब्यान गरेको हुन्छ। त हामीलाई पनि यो काम, हामीले जो युट्युबमा काम गर्छौँ यो पनि हामीलाई एउटा युट्युबको क्राइटेरियामा रहेर बसेर चाहिँ गर्नुपर्छ। र जस्तो युट्युबले मलाई 10.99 रुपियाँ मन्थलीमा यो सब्सक्रिप्सन किन र बल्ल चाहिँ यो ऊ दिन्छ भनेर भनेको छ। आशा गर्छु सब तपाईँहरूले चाहिँ यो बुझ्नुभयो होला। तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला है, कमेन्ट सेक्सनमा गएर, र साथै साथ सेयर गर्न पनि नबिर्सिनु होला। यदि तपाईँहरूलाई कुनै पनि software, hardware, computer relative, CCTV relative तपाईँहरूलाई चाहिँ नि कुनै पनि चाहिँ नि भिडियो चाहियो भने तपाईँहरूले मलाई कमेन्ट सेक्सनमा गएर उडेर तपाईँहरूले बेझिझक तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। अनि साथै साथ तपाईँहरूले मलाई यहाँ पनि फलो गर्न सक्नुहुन्छ मेरो पोस्टमा गएर। मैले यहाँ तपाईँहरूको नलेजको लागि मैले यहाँ क्विज पनि राखेको हुन्छु ताकि तपाईँहरूको हाम्रो नलेज बढोस् भनेर है। यो सबै मैले कम्प्युटर बारे माध्यमै गरेको छु। मेरो च्यानलै टेक्नोलोजीको हो, मैले टेक्नोलोजी सम्बन्धी चाहिँ मैले पोस्ट गरेको हुन्छु। यो पोस्ट हुन्छ, यहाँ पनि गएर तपाईँले क्विज आन्सर, क्वेसनको आन्सर दिन सक्नुहुन्छ है। र धेरैभन्दा धेरै तपाईँहरूले चाहिँ मेरो यो पेज फलो गर्नुहोला ताकि तपाईँहरूको पासमा नलेजेबल भिडियो सबैभन्दा पहिला आओस्। र टेलिग्राम तपाईँहरूले फलो गर्न नबिर्सिनु होला, युट्युबभन्दा छिटै नै तपाईँको टेलिग्राममा पोस्ट भएको हुन्छ। यदि तपाईँहरूलाई मेरो चाहिँ भिडियो मन पर्यो भने तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि तपाईँको काम भइसकेपछि यसलाई तपाईँले यहाँबाट रिमुभ गर्नुहुन्छ। धन्यवाद, भेटौँला अर्को नयाँ भिडियोको साथ।